प्रिय क्लास 8 का विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईहरुलाई यो पाठ 3 को जीव र तिनीहरूको बनावट भन्ने पाठबाट कारण दिनुहोस्को सोलुसन गरिदिएको छु। यो तपाईहरुले राम्रोसँग ध्यान दिएर पढ्नुहोला र गर्नुहोला, तपाईहरुको लागि सायद यो फाइदा हुन सक्छ। त्यसैले सबैभन्दा पहिला चाहिँ मैले राइबोसोमलाई प्रोटिनको कारखाना भनिन्छ किन भनेको छ, यसको सोलुसन गरेको छु। राइबोसोमलाई प्रोटिनको कारखाना भनिन्छ किनभने यसले प्रोटिन संश्लेषण क्रिया गरी प्रोटिन निर्माण गर्दछ। त्यसैगरी दोस्रो भनेको छ कोषभित्ताले वनस्पति कोषलाई निश्चित आकार दिन्छ किन, यसको कारण रहेको छ यहाँ कोषभित्ताले वनस्पति कोषलाई निश्चित आकार दिन्छ किनभने कोषभित्ताले कोषलाई ब्याक्टेरिया भाइरसको आक्रमणबाट बचाउनुका साथै जरामा रहेको साना रौँ आकारका कोषहरूले जमिनबाट पानी र लवण शोषण गर्न सहयोग गर्छन् र कोषभित्ताले वनस्पति कोषलाई मेकानिकल आधार प्रदान गर्दछ। त्यसै गरी अर्को रहेको छ यहाँनिर साइटोप्लाज्मामा जीवन रासायनिक क्रिया प्रतिक्रिया हुन्छ किनभने हाम्रो जीवनको सबैभन्दा सानो आधारभूत एकाइ भनेको चाहिँ कोष हो। त्यो कोषभित्र हाम्रो जीवनमा चाहिने हरेक क्रियाकलापहरूको सानो काम चाहिँ त्यहाँभित्र पनि हुन्छ, महत्त्वपूर्ण। त्यसलाई हामीले जीव रासायनिक प्रतिक्रिया भन्छौँ। जस्तै यो पानी, खनिज, प्रोटिन, भिटामिन आदि मिलेर बन्नुका साथै ribosome, chloroplast, mitochondria, Golgi body आदि अवयवहरू हुन्छ। त्यसैले साइटोप्लाज्ममा जीव रासायनिक प्रतिक्रिया हुन्छ भनेको छ। अर्को चाहिँ कोषलाई जीवनको आधार मानिन्छ किन भनेको छ श्वास, पाचन, श्वास प्रश्वास, प्रजनन, परिवहन, प्रकाश संश्लेषण जस्ता जीवन प्रक्रिया जीव र रासायनिक प्रक्रिया मार्फत कोषमा नै हुने गर्दछन्। त्यसैले कोषलाई जीवनको आधार मानिन्छ है। अब अर्को रहेको छ यहाँनिर चाहिँ जैविक प्रक्रिया सञ्चालन हुन कोष तन्तु अङ्गहरूको समन्वय हुनुपर्छ। कोष कोष मिलेर तन्तु बन्छ हैन, तन्तु तन्तु मिलेर अङ्गहरू बन्छ। यिनीहरूको समन्वय हुनुपर्छ जैविक प्रक्रिया चल्नको लागि, जीवित रहनको लागि। त्यसको लागि मैले यहाँ लेखिदिएको छु, यसलाई राम्रोसँग पढ्नुहोला र केही हिसाबमा तपाईँहरूले आफूले बुझेको हिसाबमा पनि यसलाई लेख्न सकिन्छ है त। अनि अब रहेको त्यसको यो च्याप्टरमा चाहिँ दुईवटा फ्याक्टर छ। पहिलोको चाहिँ किभ रिजनहरू यो भयो, अर्थात् कारण दिनुहोस् चाहिँ यो भयो। दोस्रोको चाहिँ मैले फेरि यहाँहरूलाई देखाउँछु है त। यहाँनिर तपाईँहरूलाई चाहिँ ब्याक्टेरियोफेज भाइरसको चित्र बनाउनुहोस् भनेर पनि आउँछ। यो तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुपर्छ घरमा है। ब्याक्टेरियोफेज भाइरसका चाहिँ चित्रहरू बनाउने, यो चाहिँ तपाईँहरूले के अरे कोरोना भाइरसको चित्रहरू बनाउने, यो काम चाहिँ तपाईँहरूले घरमा सिक्नुपर्छ। भाइरसलाई सूक्ष्म कण भनिन्छ किन भनेको छ, यो मैले यहाँ लेखेको छु। भाइरसलाई सूक्ष्म कण भनिन्छ तर जीव भनिँदैन किनभने यसमा कोष हुँदैन र केवल डिएनए र आरएनए को केन्द्रहरूलाई प्रोटिन आवरणले ढाकेको हुन्छ। यसले जीव र निर्जीव गुण दुवै देखाउँछ। त्यसैले सडिगलिया खानेकुरा खानु हुँदैन, यो मैले यहाँ लेखिदिएको छु। पाँच जगत प्रणालीमा प्राय सबै सजीवलाई उपयुक्त स्थान दिएको छ है। यो प्रणालीहरूलाई चाहिँ दुई हिसाबमा दुईवटामा बाँडेको छ। पहिला चाहिँ दुई जगत प्रणालीमा बाँडेको थियो, अर्कोमा चाहिँ हाम्रो पाँच जगत प्रणालीमा बाँडेको छ। यसमा चाहिँ हामीले पाँच जगत प्रणालीमा सजीवहरूलाई यिनीहरूको कर्म विकासका आधारमा अविकसितदेखि विकसित क्रममा राखेको छ भने एक कोषे र बहुकोषे जीवहरूलाई भिन्न भिन्न भिन्नै जगतमा राखी अध्ययन गर्न सजिलो हुने हुँदा सबै सजीवलाई उपयुक्त स्थान दिएको छ यो पाँच जगत प्रणालीले है त। ल, पहिला चाहिँ हाम्रो एउटा रहेछ यहाँ सुकाएको फलफुल लामो समयसम्म बिग्रिँदैन किन भनेको छ। यो चाहिँ सुकाएर राख्दा फलफुलहरू लामो समयसम्म बिग्रिँदैन किनभने यसो गर्दा सूक्ष्म जीवहरूको चाहिँ आक्रमण, सूक्ष्म जीवहरूले चाहिँ आक्रमण गर्न सक्दैनन्। यो हाम्रो यसको लागि आन्सर भयो। ल, अहिले चाहिँ तपाईँहरूले चाहिँ यति नै भयो। यो राम्रोसँग तपाईँहरू ध्यान दिएर हेर्नुहोला अनि पढ्नुहोला र तपाईँहरू कपीमा सार्नुहोला, जाँचमा आउँछ यहाँबाट। यसमा पनि तपाईँहरू केही कन्फ्युज हुनुहुन्छ भने कसरी बनाउनु पर्छ, के चाहिन्छ, तपाईँहरू चाहिँ मलाई सुझाव र सल्लाह दिनुहोला। म त्यो हिसाबले चाहिँ तपाईँलाई अर्को भिडियो पनि बनाइदिन सक्छु है त। हस्, आजलाई चाहिँ यति नै।